गरिमा संवाद शिविर कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि सभाध्यक्षको आवश्यकता पर्ने भएको हुँदा आसन ग्रहण गरिदिन हुन दुप्चेश्वर गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष एवं दुप्चेश्वर गाउँ कार्यपालिका प्रवक्ता यसै वडाका अभिभावक आदरणीय बिरबल तामाङज्यूलाई सभाध्यक्षको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस गरिमा संवाद शिविर कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन दुप्चेश्वर गाउँपालिकाका अभिभावक विकास प्रेमी दुप्चेश्वर गाउँपालिका आदरणीय अध्यक्ष श्री शङ्करबहादुर थापाज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सबैजना जोरदार ताली बजाइदिनु होला। आसन ग्रहणकै क्रममा आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन दुप्चेश्वर गाउँपालिकाका आदरणीय उपाध्यक्ष श्री माकुरी तामाङज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा दुप्चेश्वर गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य एवं कार्यपालिका सदस्य श्री सुनमाया तामाङज्यूलाई मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। दुप्चेश्वर गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य श्री लक्ष्मण तामाङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। दुप्चेश्वर गाउँपालिका वडा नम्बर 2 गाउँघरका वडा सदस्य श्री बिरबल तामाङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा दुप्चेश्वर गाउँपालिका वडा नम्बर 2 का सदस्य अर्पणा सुनारज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्रस्तुतिकरणको लागि सिमटाङ सृजनशील किशोरी समूहलाई मञ्च अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
मेरो भेना इन्डियन लाउरे हो, मेरो भेना इन्डियन लाउरे हो, मेरो भेना इन्डियन लाउरे हो, मेरो भेना इन्डियन लाउरे हो। सम्झ्यो क्या हो आउरे हो बाउरे हो, सम्झ्यो क्या हो आउरे हो बाउरे हो। लालाजी हमर प्यारे लाला, अरे मिठा पान बनाउँदा बनारसे वाला, मिठा पान बनाउँदा बनारसे वाला, अरे मिठा पान बनाउँदा बनारसे वाला, मिठा पान बनाउँदा बनारसे वाला। कुनी भैया पैसा पोख्यो थैया, माइली छोरी नाच दैया दैया, सुकाको बिस्कुट छोरी जुरेलीले, छोरी जुरेलीले। लाउन नि भैया हान्दियो गुलेलीले, लाउन नि भैया हान्दियो गुलेलीले, लाउन नि भैया हान्दियो गुलेलीले, लाउन नि भैया हान्दियो गुलेलीले। कता हो साइलो लक्क। सुनेपछि मेरो नाउँ ढल्यो केटो ठाउँको ठाउँ, सुनेपछि मेरो नाउँ ढल्यो केटो ठाउँको ठाउँ।
दाजुभाइ तथा दिदीबहिनीहरू, महिला समूहका दिदीबहिनीहरू, कृषक समूहका दाजुभाइहरू, त्यसै गरेर किशोरी समूहका बहिनीहरूलाई यहाँहरूको आफ्नो विचार व्यक्त गर्नको लागि पनि हामी समय उपलब्ध गराउँछौँ। महिला समूहका सुस्मिता तामाङज्यू आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्छ।
यस कार्यक्रम गरिमा संवाद शिविर कार्यक्रममा आफूले पनि दुई शब्द बोल्न मौका पाउँदा म धेरै खुसी छु। गरिमा हामीले समाजमा समाज परिवर्तन कसरी गर्ने र हाम्रो समाजमा घटिरहेका मानव बेचबिखन, लैङ्गिक हिंसा र लैङ्गिक हिंसा जस्ता विभिन्न र बाल विवाह जस्ता विभिन्न कुरीतिहरू चलिरहेका छन्, त्यसलाई न्यूनीकरण गर्नका निम्ति हाम्रो शेयर एण्ड केयर नेपाल संस्थालाई धन्यवाद दिँदै म यस बाल विवाह र लैङ्गिक हिंसा जस्ता कुरीतिहरूलाई हटाउनका निमित्त हामी यस 10वटा महिला समूहका दिदीबहिनीहरू एकजुट भई र किशोर किशोरीका समूहहरू सबै एकजुट भई यस्ता कुरीतिलाई हटाउनुपर्छ भन्दै मेरो एक दुई शब्द यही टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
श्री माप्ले सृजनशील किशोरी समूहको आफ्नो प्रतिभा प्रस्तुतिकरणको लागि मञ्चमा निम्त्याउँछु।
पढ्ने लेख्ने अघि नै बढ्ने, अघि नै बढ्ने, आफ्नो भविष्य आफै हो बनाउने, जानी नगर्नु, जानी नगर्नु, आफ्नो ज्यान आफैले पर्छ सम्हाल्नु, हेर आफ्नो ज्यान आफैले पर्छ सम्हाल्नु। कम उमेरमा विवाह नगर्नु, विवाह नगर्नु, कुरीति र कुलतमा नफस्नु, जानी नगर्नु, जानी नगर्नु, आफ्नो ज्यान आफैले पर्छ सम्हाल्नु, हेर आफ्नो ज्यान आफैले पर्छ सम्हाल्नु। स्वास्थ्य शिक्षा सुरक्षा ध्यान दिनु, सुरक्षा ध्यान दिनु, आफू जस्तै अरूलाई सन्देश दिऊ, जानी नगर्नु, जानी नगर्नु, आफ्नो ज्यान आफैले पर्छ सम्हाल्नु, हेर आफ्नो ज्यान आफैले पर्छ सम्हाल्नु। बाल विवाहले बाल्यकाल खोसिन्छ, बाल्यकाल खोसिन्छ, सपना।
धन्यवाद यस कार्यक्रम सञ्चालकज्यूलाई। यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत यसै वडाका वडा अध्यक्षज्यू र यसै वडाका वडा सदस्यज्यूहरूलाई सम्पूर्णलाई नमस्ते, लस्सो, फ्याफुल्ला। म निमा लामु तामाङ, सेरेन क्रियाशील महिला समूहको सचिव। यहाँ सम्पूर्णलाई हाम्रो यो समूहको, हाम्रो महिला समूहको दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। किशोरी समूहहरूको नानी बाबुहरूलाई यस सङ्घ संस्था, विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएको सर गुरुवर्गज्यूहरूलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रमलाई सभ्य भव्य पार्नका लागि उपस्थित हुनुभएकोमा यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
हजुर,
धन्यवाद।
सरस्वती सृजनशील किशोरी समूहका सदस्यहरूलाई आफ्नो प्रतिभा प्रस्तुतिकरणको लागि म अनुरोध गर्दछु।
सचेत भएर अब हामीले सचेत समाज बनाऊ, सचेत समाज बनाऊ, अभिमान आत्मविश्वास दिएर आफ्नै पहिचान उचालौ, पहिचान उचालौ, कदम कदम मिलाई परिवर्तनको सुरु गर्न थालौ, सुरु गर्न थालौ। हाम्रो आवाज शक्तिशाली बदलिन्छ धारणा, बदलिन्छ धारणा, बदलिन्छ धारणा, किशोरीबाटै सुरु हुन्छ अब उज्यालो बिहान, उज्यालो बिहान। सबैजना एकजुट भई परिवर्तन ल्याउने अब हाम्रो पालो, अब हाम्रो पालो। समाजमा भएको अन्धविश्वास कुरीति फाल्नुपर्छ चालो, फाल्नुपर्छ चालो।
शिक्षा दिनु अधिकार, श्रम थोपर्नु अत्याचार। धन्यवाद उद्घोषक सरलाई। आज मिति 2082 मङ्सिर 27 गतेको दिन यही श्री माफ्ले माविको प्राङ्गणमा सञ्चालन भइरहेको शेयर एण्ड केयर संस्थाद्वारा आयोजना गरिएको गरिमा संवाद शिविर कार्यक्रममा आएर मैले पनि मेरो दुई चार शब्दहरू राख्न पाउँदा म धेरै हर्षित छु र मलाई मेरा दुई चार शब्दहरू राख्नका निमित्त मलाई यो अवसर प्रदान गरिदिनु हुने शेयर एण्ड केयर संस्थाका होल टिमलाई विशेष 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 धन्यवाद दिन चाहन्छु। म मेरो सानो वडारी क्रियाशील महिला समूहको ब्यानरको शिक्षा दिनु अधिकार, श्रम थोपर्नु अत्याचार भन्ने थोरै टुक्काबाट चाहिँ म मेरो विचारहरू राख्न चाहन्छु। शिक्षा भनेको के हो? शिक्षाले नै हामीलाई हाम्रो भविष्यलाई उज्यालो बनाउँछ र बाल बालिकालाई चाहिँ शिक्षा दिनु आवश्यकता छ। हाम्रो समाजमा कतिजना चाहिँ अशिक्षित हुनुहुन्छ, कति बालबच्चाहरूलाई चाहिँ पढाइबाट टाढा हुनुहुन्छ। यस्तो बालबच्चालाई चाहिँ शिक्षासम्म पुर्याउनुपर्छ। बालबच्चा भनेको हाम्रो भविष्य हो, हाम्रो समाजको कर्णधार हो र हाम्रो समाजलाई चाहिँ अगाडि लैजाने बाटो हो। त्यसैले गर्दा चाहिँ हाम्रो बालबच्चाहरूलाई चाहिँ सिकाइदिनुपर्छ, शिक्षा दिनुपर्छ भन्ने मेरो धारणा हो। र जति पनि यहाँ उपस्थित हुनुहुन्छ महिला दिदीबहिनीहरू, उहाँहरू सम्पूर्ण चाहिँ हामी एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ। हातमा साथ दिएर, साथमा साथ दिएर र काँधमा काँध हालेर हामी अगाडि बढ्नुपर्छ। हाम्रो समाजलाई चाहिँ अगाडि लानुपर्छ, हाम्रो समाजलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्न चाहन्छु। र जबबाट यस शेयर एण्ड केयर संस्था चाहिँ हाम्रो सानो वडारी क्रियाशील महिला समूह चाहिँ गठन गरिदिनु भयो, त्यहाँबाट चाहिँ हामी निकै परिवर्तन हुन खोजिरहेको छौँ र बिस्तारै परिवर्तन हुँदैछु पनि। र यस हाम्रो समूहमा चाहिँ जबबाट हाम्रो समूह गठन भएदेखि हाम्रो आमाहरू हुनुहुन्छ, आफ्नो परिचय पनि दिन नसक्ने, उहाँहरू चाहिँ बिस्तारै बिस्तारै परिवर्तन हुँदै गएको छ। आफ्नो नामहरू बिस्तारै भिन्न भन्न सक्नु हुँदैछ, बिस्तारै परिवर्तन हुँदैछ। र योभन्दा पनि भोलिको दिनमा हामी धेरै परिवर्तन हुन चाहन्छु र हामी अघि बढ्नेछौँ। र हामीलाई एभोकाडोको बिरुवाहरू पनि उपस्थित गरिदिनु भयो र यसका लागि पनि हामीले थोरै रूपमा भए पनि आम्दानी लिन सकिन्छ भन्ने मेरो धारणा छ। र यस शेयर एण्ड केयर संस्थालाई चाहिँ हाम्रो गाउँ गाउँमा आएर यसरी महिला समूहहरू गठन गरिदिनु भएर हाम्रो महिला दिदीबहिनीहरूको समस्यालाई चाहिँ एक अर्काले बुझ्ने वातावरण मिलेको छ। त्यसपछि एक अर्का चाहिँ मेलमिलाप बन्ने वातावरण मिलेको छ। यसै गरी आगामी दिनहरूमा पनि हामी धेरै कुराहरू सिक्न पाउन्, बुझ्न पाउन् भन्दै मेरा दुई चार शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
यतिखेर म पाङ्गार सृजनशील किशोरी समूहलाई आफ्नो प्रतिभा प्रस्तुतिकरणको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई मादल बजाएर सहयोग गरिदिनु हुन बाजा टोलीको प्रतिनिधिलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामी अघि नसरे सधैँ पछि पर्नेछौँ, सधैँभरि अन्यायको मर्मा भर्नेछौँ, हो सधैँभरि अन्यायको मर्मा भर्नेछौँ। देशको विकास गर्नलाई महिला अघि बढ्नु छ, एकै रातको दुई पाङ्ग्रा झैँ सँगै कुद्नु छ, हो एकै रातको दुई पाङ्ग्रा झैँ सँगै कुद्नु छ। उठौ दिदी बहिनी हो हामी सँगै उठौन, चेतनाको दियो बाल्दै सँगै जुटौन, हो चेतनाको दियो बाल्दै सँगै जुटौन। समूह गठन गरेर विकट विकट ठाउँ ठाउँमा शेयर एण्ड केयर संस्था आयो गाउँ गाउँमा, हो शेयर एण्ड केयर संस्था आयो गाउँ गाउँमा। सङ्गठित भएर शिक्षित पनि भएका छौँ, राष्ट्रपति प्रधानमन्त्री महिला भएका छौँ, हो राष्ट्रपति प्रधानमन्त्री महिला भएका छौँ। उठौ दिदी बहिनी हो हामी सँगै उठौन, चेतनाको दियो बाल्दै सँगै जुटौन, हो चेतनाको दियो बाल्दै सँगै जुटौन। धन्यवाद।
अब हामी उहाँहरूको प्रतिभालाई हौसला प्रदान गर्नको लागि प्रमाणपत्र र केही पुरस्कारको व्यवस्था गरेका छौँ र उहाँहरूलाई यतिखेर हामी पुरस्कार वितरणको लागि यो समय रहेको छ। सबैभन्दा पहिला आफ्नो पुरस्कार र प्रमाणपत्र लिनको लागि पाङ्गार सृजनशील किशोरी समूहलाई अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुरस्कार वितरणको कार्यक्रम हाम्रो चलिरहेको छ। यतिखेर म पुरस्कार लिइदिनुको लागि मापिला सृजनशील किशोरी समूहलाई म मञ्चमा निम्त्याउँछु र उहाँहरूलाई प्रदान गरिदिनु हुन वीरेन्द्र माविका प्रज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, अब म पुनः पुरस्कार वितरणको कार्यक्रमलाई जोड्न चाहन्छु। पुरस्कार लिइदिनु हुन होङ सृजनशील किशोरी समूह, सरस्वती सृजनशील किशोरी समूह होङका सदस्यहरूलाई कृपया मञ्च अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई प्रमाणपत्र प्रदान गरिदिनु हुन गाउँघरको स्वास्थ्य चौकीका इन्चार्ज सरलाई चाहिँ हाम्रो वासुदेव सिटौला सरलाई म हार्दिक अनुरोध गर्दछु। समूहहरूले आफ्नो ट्यालेन्ट, हजुर, योभन्दा पछाडि उहाँहरूभन्दा पछाडि आफ्नो प्रतिभा प्रस्तुतिकरण गर्नको लागि सिमटाङ सृजनशील किशोरी समूह तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किशोरी समूह सिमटाङ सृजनशील किशोरी समूहलाई आफ्नो प्रतिभा प्रस्तुतिकरण गरिदिनु हुन म मञ्चमा यहाँहरूको प्ले कार्ड ब्यानर।
चाहन्छौँ। कृपया यो गरिमा संवाद कार्यक्रममा आफ्नो भनाइहरू राखिदिन हुनको लागि म कृषक समूहको दाजुभाइहरूलाई हार्दिक अनुरोध गर्दछु। कृपया
त्यही के भने हाम्रो यो शेयर एण्ड केयर नेपालबाट आएको यो मेरो नाम श्रीराम तामाङ हो। अनि मेरो नाम श्रीराम तामाङबाट एउटा शब्द बोल्न चाहन्छु र यो के भने हाम्रो शेयर एण्ड केयर नेपाल आएर कति चाहिँ हाम्रो 4 वर्षको लागि यो आउनुभएकोमा मलाई सबैजनालाई कस्तो लाग्यो, मलाई धेरै धेरै धन्यवाद। यति आउनुभएकोमा सबै ठुलो यति मान्छे आउँदामा धेरै धन्यवाद छ। मलाई राम्रो लागेको छ। हाम्रो दिदीबहिनी यहाँको दुप्चेश्वर दुईका बोलगाउँ सिरानटोल क्रियाशील कृषक समूहको दाजुभाइ दिदीबहिनीलाई कस्तो लागेको छ? मलाई त राम्रो लागेको छ। भोलि पर्सि फेरि के के हुन्छ, के के उनीहरूले दिन्छ हामीलाई, यो दिनेको लागिमा हामी यस्तो के सबैले के के माग्छ, के के हुन्छ, हामी यदि म यो एक सप्ताहमा टुङ्ग्याउन चाहन्छु र सबै यो शेयर एण्ड केयर नेपालको आउने सबैलाई धन्यवाद दिँदै चाहन्छु।
होम क्रियाशील महिला समूह तयारी अवस्थामा रहनुहोला।
मेरो कुरा टुङ्ग्यो, यसैमा टुङ्गाएँ।
हस्, धेरै धेरै धन्यवाद।
स्वागत गर्छौँ सबैलाई चमत्कार
शेयर एण्ड केयर नेपालले प्लेटफर्म, सोसल मिडियाको प्लेटफर्म मार्फत फर्स्ट, सेकेन्ड, थर्ड छुट्याउने कार्यक्रम रहेको थियो, जसमा होम क्रियाशील महिला समूह Facebook like comment share, TikTok like comment सेयरको आधारमा प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्छु, हार्दिक आभार व्यक्त गर्छु। उहाँहरूको हस्, जोरदार ताली बजाइदिनु होला। हस्, धेरै धेरै धन्यवाद होम क्रियाशील महिला समूह। अब त्यसपछि हामी पाङ्गर क्रियाशील महिला समूहलाई अगाडि बोलाउँछौँ। पाङ्गर क्रियाशील महिला समूह पुरस्कार
परिवर्तनको समय आयो, जनताको आवाज उठ्नै पर्छ। अन्याय भेदभाव टाढा पारौँ, समाधान र सम्मान हाम्रो लक्ष्य हो। तालिमले सिकाउँछ हामीलाई, हामीले नै सिकाउँछौँ अरूलाई। तालिमले सिकाउँछ हामीलाई, हामीले नै सिकाउँछौँ अरूलाई। हो, हामीले नै सिकाउँछौँ अरूलाई। छोरी बहिनी पढ्छ भन्नै पर्छ, अधिकार सबैले जान्नै पर्छ। बाल विवाह हिंसा अब बन्द गरौँ, समाजको रूपान्तरण बाटो रोजौँ। तालिमले सिकाउँछ हामीलाई, हामीले नै सिकाउँछौँ अरूलाई। तालिमले सिकाउँछ हामीलाई, हामीले नै सिकाउँछौँ अरूलाई। हो, हामीले नै सिकाउँछौँ अरूलाई।
लाइक कमेन्ट र सेयरको आधारमा द्वितीय स्थान हासिल गर्नुभएको थियो। उहाँहरूले जम्मा 5990 अङ्क ल्याएर द्वितीय स्थान हासिल गर्नुभएको थियो। उहाँहरूलाई हार्दिक बधाई छ। अब हामी पुरस्कारलाई अगाडि बढाउँछौँ। पुरस्कार वितरण गरिदिन हुनको लागि आजको कार्यक्रमका सभाध्यक्ष बिरबल तामाङज्यूलाई अनुरोध गर्छु। त्यस्तै गरी प्रमाणपत्र वितरण गरिदिन हुनको लागि खरानी टार इलाका प्रहरी कार्यालयका इन्चार्ज आदरणीय लोकराज पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। किशोरी समूहको तर्फबाट एकजनालाई हामी समेट्नेछौँ। धेरै धेरै धन्यवाद यो पुरस्कार वितरण गरिदिनु भएकोमा। अब हामी गरिमा संवाद अन्तर्गत संवादलाई जोड्नेछौँ। किशोरी समूहको कोही हुनुहुन्छ भने रेडी अवस्थामा रहनुहोला।
हजुर आमाहरू र विभिन्न किशोरी समूहमा आबद्ध किशोरी मित्रहरू र यस कार्यक्रमको शोभा बढाउनको निमित्त उपस्थित सम्पूर्णमा म सरस्वती सृजनशील किशोरी समूहको अध्यक्ष दावडो लामाको तर्फबाट नमस्कार। म शेयर एण्ड केयर नेपाल संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु। यस संस्थाले गाउँखर्कमा रहेको विभिन्न विकृति विसङ्गतिहरूलाई हटाउन तथा यस गाउँखर्क वडाको वृद्धि विकासको लागि कार्य गर्दै आइराख्नु भएको छ। अझ यस्तो कार्यहरू गर्दै आइदिन विनम्र अनुरोध गर्दछु। साथै हामीभित्र रहेको आशा तथा अभिलाषालाई यहाँहरू सामु प्रस्तुत गर्ने अवसर प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सुन्नुहोला दिदी बहिनी, सुन्नुहोला दाजुभाइ, सुन्नुहोला दिदी बहिनी, सुन्नुहोला दाजुभाइ, स्वागत गरौँ शेयर एण्ड केयर परिवारलाई, स्वागत गरौँ शेयर एण्ड केयर परिवारलाई। आजैबाट सुरु गरौँ बेचफेकाना हटाउन, आजैबाट सुरु गरौँ बेचफेकाना हटाउन, बालबालिका युवाहरू सबलाई बचाउन, बालबालिका युवाहरू सबलाई बचाउन। दलालको मिठा कुरा विश्वास कहिले नगर्नु, दलालको मिठा कुरा विश्वास कहिले नगर्नु, अरूको विश्वासमा पहिला नसर्नु, अरूको विश्वासमा पहिला नसर्नु। धन्यवाद।
पुरस्कार वितरण गरिदिन हुनको लागि वडा सदस्य बिरबल तामाङज्यूलाई अनुरोध गर्दछु।
गरी पुरस्कार वितरण नै गरिदिनु हुनको लागि पूर्व वडा अध्यक्ष दावा तामाङज्यूलाई अनुरोध गर्छु। टिकटक लाइक, कमेन्ट र सेयरका आधारमा 2524 अङ्क प्राप्त गरेर तृतीय स्थान हासिल गर्नुभएको थियो। उहाँलाई हार्दिक बधाई व्यक्त गर्दछौँ। कृपया जोरदार ताली बजाइदिनु होला। बोलगाउँ क्रियाशील महिला समूहलाई ताली बजाइदिनु होला। हामी सबैको प्रतिबद्धता मानव बेचबिखन न्यूनीकरण र महिला सशक्तिकरणप्रति ऐक्यबद्धता भन्ने सन्देशसहितको उहाँहरूको गीत रहेको थियो। उहाँहरूले द्वितीय स्थान हासिल गर्नुभएको छ। उहाँहरूलाई पुनः हार्दिक बधाई व्यक्त गर्दछौँ। हस्, धेरै धेरै धन्यवाद। अब हामी हस् आजको मन्तव्य राखिदिन हुनको लागि आजका विशिष्ट अतिथि दुप्चेश्वर गाउँपालिकाका उपाध्यक्ष आदरणीय माकुरी तामाङज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैतिरबाट भेटघाट गरेर यो अवसर एकै ठाउँमा भेट हुने अवसर प्रदान गर्नुभयो। त्यसको निम्ति शेयर एण्ड केयर परिवारलाई म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हुन्छ, शेयर एण्ड केयरले दुप्चेश्वर गाउँपालिकाको नीति तथा कार्यक्रमलाई सहयोग पुग्ने गरी र दुप्चेश्वर गाउँपालिकाका दिदीबहिनी, दाजुभाइ, विद्यार्थी भाइबहिनी, किशोरीहरू हरेकलाई समेटेर आफ्नो गोलबन्द एउटा समूहमा आबद्ध गराएर दिदीबहिनीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने कार्य शेयर एण्ड केयरबाट भइरहेको छ। तपाईँहरूको भोलि गर्नुपर्ने आफ्नो आर्थिक स्तर वृद्धि गर्नको लागि, आय आर्जनको लागि, हरेक सिप विकासको निमित्त शेयर एण्ड केयरले पनि गर्दै आइराख्नु भएको छ र दुप्चेश्वर गाउँपालिकाले पनि तपाईँहरूसँग जोडेर गर्ने बाचा गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। हस्, नमस्कार। ल सोफिया फुल टक्राउँछ।
आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि दुप्चेश्वर गाउँपालिकाका अभिभावक आदरणीय श्री शङ्कर बहादुर थापाज्यूलाई म अनुरोध गर्दछु। र
शेयर एण्ड केयर नेपालले आजभन्दा 6-7 वर्ष अगाडिदेखि नै दुप्चेश्वर गाउँपालिकामा काम गर्दै आइरहेको थियो। आमा दिदी बहिनीहरू, दाजुभाइ र सम्पूर्ण भाइ बहिनीहरूले जुन आफ्नो क्षमता योग्यता देखाउनु भयो, आफ्नो कला गला सिप सिर्जनालाई मुखरित गर्नुभयो, यसको लागि सबैमा दुप्चेश्वर गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले मान्नै पर्छ, किनभने स्थानीय सरकारले अथवा अन्य सरकारी तहबाट गरिने कार्यक्रममा भन्दा उहाँहरूले आयोजना गरेको कार्यक्रममा अलि राम्रो सहभागिता हुने, तपाईँहरूको उत्साह बढ्ने र त्यो किसिमको चाहिँ एउटा काममा क्रियाशीलता ल्याउने क्षमता चाहिँ जुन यो संस्थामा छ त्यो आफैमा सराहनीय छ, सम्मानयोग्य छ। त्यसकारण यो संस्थालाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यहाँ जसले आफ्नो कला गला सिप सिर्जना क्षमता देखाएर पुरस्कृत हुनुभयो उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो संस्थाले तपाईँहरूमाझ यसरी हरेक क्षणमा हरेक सुख दुःखमा साथ दिँदै आइरहेको छ। अझ आउने दिनमा हामीले गर्नुपर्ने, स्थानीय सरकारले गर्नुपर्ने काममा उहाँहरूले पनि एउटा काँध थापिदिनु भएको छ। हामीमा दुईटा काँध थियो भने एकापट्टिको काँधको भरोसा भर उहाँहरूले दिनुभएको छ। त्यसो भएको हुनाले हामी उहाँहरूप्रति एकदम आभार प्रकट गर्छौँ।
होङको सृजनशील किशोरी समूह, सरस्वती सृजनशील किशोरी समूह, कृपया यहाँहरूको प्रतिभा प्रस्तुतिकरणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, कुपन चाहिँ फटाफट बाँडिदिनु होला। कुपन कता पुग्नु भयो? कुपनको टोली, भोलिन्टियर टोली, अरूलाई पनि दिनुहोस् कुपन गर्दछु। सँगै हामी चाहिँ सामूहिक नृत्य पनि गर्नेछौँ। हजुर, एकैछिन यो बाजा टोली, कृपया बाजा टोली एकैछिन यहाँहरूले बाजालाई रोकिदिनु हुनको लागि म अनुरोध गर्दछु। यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिन हुनको लागि म यस कार्यक्रमका सभाध्यक्ष एवं दुप्चेश्वर गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री बिरबल तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको सहभागिता यो सुरुवात मात्रै हो। यो 3 वर्ष लामो एउटा पिरियड छ, जुन पिरियडमा हामीले हाम्रो आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण, व्यक्तिगत जीवन परिवर्तन लगायतको धेरै काम गर्न बाँकी नै छ। त्यस कारणले गर्दा शेयर एण्ड केयर नेपालसँगै हामी स्थानीय सरकार, त्यसै गरी म आफै वडा अध्यक्ष पनि तपाईँहरूको साथमा छु। आवश्यकता परेको खण्डमा म तपाईँहरूलाई हरदम साथ दिन, हरेक क्षेत्रमा साथ दिन तयार छु। र सँगसँगै हामी यो 3 वर्षे शेयर एण्ड केयर नेपाल र हाम्रो दुप्चेश्वर गाउँपालिकाको जुन समझदारी छ, यो 3 वर्ष समझदारीभित्र धेरै काम गर्न बाँकी छ। त्यस कारणले गर्दाखेरि आजको यो त सुरुवात मात्रै हो, पक्कै पनि एउटा सार्थक परिणाम निकाल्न सफल हुनेछ भन्ने मैले आशा लिएको छु। र आजको यो गरिमा संवाद कार्यक्रम पनि यही समाप्त भएको घोषणा गर्दै म आफू पनि अहिलेको लागि ओझेलमा पर्न चाहन्छु। हस्त, धन्यवाद।
गर्नेछौँ, हाँस्दै मुस्कानमा हाँसो ल्याउँदै आजको दिनलाई अन्त्य गर्नेछौँ। कृपया कृपया सरहरू, सम्पूर्ण अतिथिज्यूहरू पनि नृत्य गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। कृपया दिदीबहिनीहरू है, दिदीबहिनीहरू, दाजुभाइ तथा सम्पूर्ण